संवादको ढोका खुल्ला छ। जनताको पक्षमा संवाद गर्न आउँछन् भने, जनताको अधिकार सुनिश्चित गर्न संवाद गर्न आउँछन् भने, जनतालाई अझ शक्तिशाली बनाउन, जनतालाई अझ स्वतन्त्र बनाउन र नेपाली राष्ट्रलाई समृद्ध बनाउन आउँछन् भने हाम्रो संवादको ढोका खुल्ला छ। यदि समाज परिवर्तन गर्नु छ भने, यदि देश परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला त तपाईँ हामी परिवर्तन हुनुपर्नेछ। विदेशमा गएर काम गर्नुपर्ने, बुढा बाबाआमालाई घरमा छोड्नुपर्ने, आफ्ना प्रियसी प्रियतमाहरूलाई घरमा छोड्नुपर्ने त्यो बाध्यताका कारणले विदेश जानुपर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो भावनामाथि भिजिट भिसाका आवरणमा राज्यले जुन गल्ती गर्यो, राज्यले जुन भ्रष्टाचार गर्यो, राज्यले जुन बेथिति गर्यो, त्यसका विरुद्ध हामी संसदमा आन्दोलनमा छौँ। हिजो भर्खरै मान्य हरि ढकाल र म रूपन्देही भैरवा थियौँ। हामीले संसदीय दलको बैठक त्यहाँ गर्यौँ र संसदीय दलको बैठकले एउटा निर्णय गरेको छ। भिजिट भिसाको आवरणमा देशमा रोजगारी नपाएर विदेशमा गएर काम गर्नुपर्ने, बुढा बाबाआमालाई घरमा छोड्नुपर्ने, आफ्ना प्रियसी प्रियतमाहरूलाई घरमा छोड्नुपर्ने त्यो बाध्यताका कारणले विदेश जानुपर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो भावनामाथि भिजिट भिसाका आवरणमा राज्यले जुन गल्ती गर्यो, राज्यले जुन भ्रष्टाचार गर्यो, राज्यले जुन बेथिति गर्यो, त्यसका विरुद्ध हामी संसदमा आन्दोलनमा छौँ। र हामीले हिजो भर्खरै रूपन्देहीको भैरवामा संसदीय दलको बैठक गरेर हामीले भनेका छौँ, संवादको ढोका खुल्ला छ। जनताको पक्षमा संवाद गर्न आउँछन् भने, जनताको अधिकार सुनिश्चित गर्न संवाद गर्न आउँछन् भने, जनतालाई अझ शक्तिशाली बनाउन, जनतालाई अझ स्वतन्त्र बनाउन र नेपाली राष्ट्रलाई समृद्ध बनाउन आउँछन् भने हाम्रो संवादको ढोका खुल्ला छ। होइन भने तिमीहरूले आज संख्याको दम देखाएको होला, हामीसँग नेपाली जनता छन्, हामीसँग नेपाली जनताको मुद्दा छ। तिम्रो संख्याको अगाडि हाम्रो नेपाली जनताको मुद्दालाई हामी झुकाउन चाहँदैनौँ। यसर्थ हामी हाम्रो आन्दोलन जारी राख्छौँ। हामीले भनेका छौँ, हामी चाहन्छौँ पनि जनताको पक्षमा राजनीतिक पार्टीहरू आउनुपर्छ। आज पनि हामीलाई विश्वास छ, जुन तहको जनतामाथि अन्याय अत्याचार भइरहेको छ, जुन तहको भ्रष्टाचार भइरहेको छ, म यहाँबाट आह्वान गर्न चाहन्छु, कृपया बीपीको विरासत भएको नेपाली काङ्ग्रेसका साथीहरू, जनताको विपक्षमा लाग्ने तपाईँका नेता र तपाईँको पार्टीको कार्यक्रमलाई खारेज गरिदिनुहोस्। नेकपा एमाले नेपालको वामपन्थी आन्दोलनमा एउटा तहमा पुगेको, समाज रूपान्तरणमा एउटा भूमिका खेलेको पार्टी आज सहकारीमा सबैभन्दा ठगी त्यही पार्टीमा छन्, आज बेथिति सबैभन्दा बढी त्यही पार्टीमा छ। अघि एकजना यहाँ मैले आदर गर्नुपर्ने प्रेम सुवेदीजीले भने, म लामो समय नेकपा एमालेमा रहेँ, अन्याय र अत्याचारको विरुद्ध आवाज उठाएँ, तर जुन दिन मेरो आफ्नै पार्टीले अन्याय अत्याचार गर्न थाल्यो मैले सकिनँ र म आज स्वतन्त्र छु। म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। प्रिय यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कल्पना गर्छौँ कि संसार परिवर्तन भएको, हामीलाई यो समाज परिवर्तन हुनु परेको छ, हामीलाई यो देश परिवर्तन हुनु परेको छ, सारा जगत हामीलाई परिवर्तन हुनु परेको छ। तर दुःखको कुरा के हो भने हामी आफू चाहिँ रत्ती भएर परिवर्तन नहुने, यो हुँदैन, यस्तो कुरा मिल्दैन। यदि समाज परिवर्तन गर्नु छ भने, यदि देश परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला त तपाईँ हामी परिवर्तन हुनुपर्नेछ। आजैबाट त्यो परिवर्तन हुने आँट गर्नुहोस् र नेपाली राज्य समृद्ध बनाउनलाई, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनलाई तपाईँ पनि प्रतिबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहोस्।